रहिन्जेलसम्म म ढुङ्गा बोक्छु, पाइप तान्छु, मेरो देश बनाउँछु, मेरो जिल्ला बनाउँछु, मेरो गाउँ बनाउँछु भनेर उठेको मान्छे हो म पनि। त्यसैले जय हर्कबाद, जय माटो, जय देश भन्छु मेरो सास रहिन्जेलसम्म।
धेरैजना प्रधानमन्त्री आए केही गरेन, अब हर्क साम्पाङमा हाम्रो आश छ।
हाम्रो देशमा सबैभन्दा राम्रो विकास गर्ने मान्छे भए हामीलाई पुग्छ, अरू केही चाहिँदैन।
यो त्यो भन्ने छैन है। बालेन, रवि, हर्क, कुलमान कुन ठ्याक्कै भन्नुहोस् त नाम।
हामी किसान हो, हामी किसान गरेर खाने हो। अब यो नेताहरूको बारेमा हामीलाई केही थाहै छैन।
दर्शकवृन्द, तपाईँलाई हामी देखाइरहेका छौँ यति बेला धरानका मेयर हर्क साम्पाङले आफ्नो पार्टीलाई विस्तार गराउने, पार्टीमा नयाँ कार्यकर्ताहरूलाई, व्यक्तिहरूलाई प्रवेश गराउने लगायतका आफ्नो पार्टीलाई विस्तार गर्ने काममा यति बेला लागि पर्नु भइरहेको छ। र आज काठमाडौँमा विशाल र्याली र विशाल प्रदर्शन सँगसँगै पार्टी प्रवेश गराउने काम दर्शकवृन्द हर्क साम्पाङले श्रम संस्कृति पार्टीले दर्शकवृन्द गरिरहेको छ।
स्विजरल्यान्ड बनाउँछु भनेर 10 वर्षमा स्विजरल्यान्ड बनाउँछु भने, सिङ्गापुर बनाउँछु भने, तर खोइ नेपाली बनाउनु सकेन त। किन स्विजरल्यान्ड चाहियो, किन चाहिँ सिङ्गापुर चाहियो हामीलाई? अहिले त हामी नै पटक पटक मेयर साहबसँग गएको, कुलमानज्यूलाई भेट्न, बालेनज्यूलाई भेट्न, रविसँग सल्लाह पनि गरेको। उहाँहरू आउनु चाहनुहुन्न त अब के गर्नु, समातेर ल्याउनु त मिलेन। नसुनिन्जेल बोल्नुपर्छ, नउठिन्जेल उठाउनुपर्छ, नदेखिन्जेल देखाउनुपर्छ।
अहिलेको मिडियाभन्दा धेरै त उहाँ त स्ट्याटसै लेख्नुहुन्छ नि, कतिको मनपर्छ तपाईँलाई?
हो, स्टाटस चाहिँ आउनुभएको हिजोको चाहिँ कुन चाहिँ मिडियाले देखेको थियो?
अनि हर्कवाद भन्दा बित्तिकै हर्कवाद अथवा हर्कको चिज लागू हुने, हर्कले भनेको जे हो त्यही लाग्ने भन्ने अर्थ
यहाँ विदेशी बात चाहिँ लागु हुने, हर्का बात चाहिँ लागु नहुने के छ त अनि त्यस्तो? विदेशी बात हामीले अँगाल्दै आएको कति वर्ष भयो?
छैन, हर्क साम्पाङको विकल्प कोही छैन नेपालमा अहिलेको लागि।
है। हर्क साम्पाङ नै एकमात्र विकल्प। तपाईँलाई विश्वास छ कि रवि, हर्क, कुलमान, बालेन एकै ठाउँमा आउन सक्लान् त?
एकै ठाउँमा आएर एकजुट भएर गरेदेखि बनाउला देश, नभए केही पनि हुन सक्छ।
हर्क सम्पाङको वायु हजुरहरूलाई थाहा छ कि छैन होइन?
भन्नुहोस्
उहाँ चाहिँ कति पढ्नु भएको र के भने मलाई भन्दा सायद हजुरहरूलाई थाहा होला।
ल, भन्नुहोस् कति कति पढ्नु भयो उहाँले?
मलाई सोध्नुभन्दा हजुरहरूलाई थाहा होला होइन?
उहाँको शैक्षिक योग्यता कति हो ठ्याक्कै भनिदिनुहोस् त।
उहाँको शैक्षिक योग्यता कति भन्ने कुरा मलाई भन्दा हजुरहरूलाई थाहा होला होइन? कसरी उहाँ त्यसै प्रधानमन्त्री बन्छु भनेर
धरानदेखि काठमाडौँ आउनुभयो,
धरानदेखि जेनजी आन्दोलनमा
तर कसैले पत्याएन उहाँलाई।
पत्याएनन् नि जनताले, युवाहरूले पत्याएनन् उहाँलाई।
पत्याएनन्को होइन, पत्याएनन् होइन, यहाँनिर चलखेल भएको भन्ने कुरो सारा संसार, सारा नेपालीले थाहा छ।
अनि आफू प्रधानमन्त्री
अहिले त हामी नै पटक पटक मेयर साहबसँग गएको, कुलमानज्यूलाई भेट्न, बालेनज्यूलाई भेट्न, रविसँग सल्लाह पनि गरेको। उहाँहरू आउनु चाहनुहुन्न त अब के गर्नु, समातेर ल्याउनु त मिलेन।
अनि तपाईँहरू पनि त जान सक्नुहुन्छ होला नि त मिल्नको लागि त।
जाउँ सँगै काम गरौँ, जाउँ सँगै काम गरौँ भनेर पटक पटक हाम्रो मेयर साहबले, हर्क सम्पाङ हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्षज्यूले पटक पटक भेट्न जानुभयो होइन?
आउने कि जाने भन्ने कुरामा होइन क्या, मिल्नु पर्यो नि त जसरी भए नि।
तर उहाँहरू मुखले मात्रै हँसोस्, पछि त अर्कै रहेछ। अनि उहाँहरूलाई पछ्याउने कुरा भएन। अनि आफ्नै श्रम संस्कृति पार्टी हामीले पनि अब दर्ता गऱ्यौँ भनौँ न, आज जय माटो भन्दैछौँ।
तपाईँको अध्यक्षले सबैलाई विरोध गर्नुभयो अरे क्या, राम्रो मान्छेलाई विरोध गर्ने, म मात्रै ठुलो हुँ भन्ने कुरा आयो।
विरोध के गर्नु भएको छ र? विरोध गर्नु भएको छ छैन, विरोध गर्नु
विरोध गर्नुभएको छैन, उहाँले जे देख्नुभएको त्यही भन्नुभएको, विरोध गर्नुभएको छैन।
चाहिँ धेरै बोल्नु
नसुनिन्जेल बोल्नुपर्छ, नउठिन्जेल उठाउनुपर्छ, नदेखिन्जेल देखाउनुपर्छ।
अहिलेको मिडियाभन्दा धेरै त उहाँ त स्ट्याटसै लेख्नुहुन्छ नि, कतिको मनपर्छ तपाईँलाई?
हो, स्टाटस चाहिँ आउनुभएको हिजोको चाहिँ कुन चाहिँ मिडियाले देखेको थियो? हिजो कुन चाहिँ मिडियाले देखेको थियो? आज पनि राष्ट्रिय मिडियाले देख्दैन भनेपछि उहाँ बोल्नुपर्छ, जहिले तहिले बोल्नुपर्छ, बिहानदेखि बेलुकासम्म बोल्नुपर्छ।
बोल्नुपर्छ, लेख्नुपर्छ, केही रोक्नुहुन्न होइन।
लेख्नुपर्छ, रोक्नुपर्छ, रोक्नु हुँदैन।
रोक्नु किन रोक्नु? राम्रो कामले राम्रो कुरा लेख्नु हुँदैछ भने किन रोक्नु?
पत्याउनु छोड्यो नि त, अब धेरै लेखेको लेखै गरेर उहाँलाई पत्याउनु छोड्यो नि धेरैले।
हामी पनि उहाँलाई साथ सपोर्ट दिएर लेखिरहन्छौँ बिहानदेखि बेलुकासम्म होइन?
भनेपछि हर्कवाद तपाईँ मान्नुहुन्छ कि तपाईँ पार्टीको सिद्धान्त मान्नुहुन्छ खास?
नसुतिन्छ। हर्कवादले नै हामी यहाँ छौँ, पार्टीको सिद्धान्त र हर्कवाद मानेरै हर्क विचारमा हामी पछ्याएर आएको छौँ। जनताहरू सचेत भइसक्नुभयो होइन? पहिला जस्तो अब 3 लिटर तेल मासु भातमा बिक्नुहुन्छ भने 2 दिनको लागि उतै जानुहुन्छ र देश बनाउनु पर्छ र जनताको लागि सोच्नुहुन्छ भने हर्कवादमा आउनुहुन्छ, हर्क विचारलाई सपोर्ट गर्नुहुन्छ।
अनि हर्कवाद भन्दा बित्तिकै हर्कवाद अथवा हर्कको चिज लागू हुने, हर्कले भनेको जे हो त्यही लाग्ने भन्ने अर्थ
यहाँ विदेशी बात चाहिँ लागु हुने, हर्कवाद चाहिँ लागु नहुने के छ त अनि त्यस्तो? विदेशी बात हामीले अँगाल्दै आएको कति वर्ष भयो? 36 वर्ष त बढी भइसक्यो विदेशी बात लागु भएको। मार्क्सवाद, लेनिनवाद, के के वाद आए आए, स्विजरल्यान्ड बनाउँछु भनेर 10 वर्षमा स्विजरल्यान्ड बनाउँछु भने, सिङ्गापुर बनाउँछु भने, तर खोइ नेपाली बनाउनु सकेन त। किन स्विजरल्यान्ड चाहियो, किन चाहिँ सिङ्गापुर चाहियो हामीलाई? हर्कवाद त आफ्नो देश नेपाल बनाउँछु भनेर हर्कवाद लिएर आउनुभएको उहाँले।
कुनै विदेशी वाद नभएर स्वदेशी वाद हो। तपाईँ गर्वले खुसी हुनुहुन्छ?
स्वदेशीवाद अँगाल्नु अबको जनताले चाहिँ स्वदेशीवाद अँगाल्नुपर्छ।
हर्कवाद अँगालो तपाईँलाई एकदम गर्व छ होइन, खुसी छ होइन?
एकदम गर्व छ मेरो साथ, मेरो हजुर नेपाली बात हो।
किनकि यो नेपाली वाद हो।
मेरो सास रहन्जेलसम्म म ढुङ्गा बोक्छु, पाइप तान्छु, मेरो देश बनाउँछु, मेरो जिल्ला बनाउँछु, मेरो गाउँ बनाउँछु भनेर उठेको मान्छे हो म पनि। त्यसैले जय हर्कवाद, जय माटो, जय देश भन्छु मेरो सास रहन्जेलसम्म।
एक सिट ल्याएर देखाउ त हर्कलाई भनेर च्यालेन्ज गरेका छन् नेताले।
त्यो त उहाँले च्यालेन्ज गर्न त उहाँहरूको त पहिलेदेखि बसेको बानी हो। तिनवटा टाउको आलो पालो देशलाई रित्ताइरहनु भएको थाहा छैन, किन च्यालेन्ज दिनुहुन्छ? त्यसो भने देश बनाउनुहोस् न उहाँले, किन आफू मात्र बन्नुभयो?
हर्कवाद त जातिवादतिर गयो भन्छन् नि धेरैले।
त्यो त देख्नेलाई जातिवाद देख्नुहुन्छ, यहाँनिर भाषण गरिराख्नु भएको छ, उहाँको चाहिँ भाषण गर्नुहुने त। पूर्वमा राई नै बढी राई हुनुहुन्छ अनि यसलाई चाहिँ जातिवाद देख्नुहुन्छ। अब भर्खर पश्चिम लाग्दै हुनुहुन्छ, पश्चिमकोहरू जाग्दै हुनुहुन्छ।
चितवनमा त अनि
मासुभात र पेट्रोलमा आएको दुई दिन आएको र स्वच्छ निस्वार्थ भावले देश चिनेर, देश र माटो चिनेर आएको दुईजनै काफी छ। सयौँको भिडमा दुईजनाले देशलाई माया गर्छ भने दुईजना काफी छ हर्कवादमा।
हस्, thank you, thank you so much.
पार्टीको कार्यक्रम तपाईँ ममफुली बेच्न आउनुभएको छ है, कति बिक्री गर्नुभयो?
बेची अलिअलि बेची बिक्री भएको
बिक्री भइरहेछ।
एकछिन प्रकाश सर सुन्नुहोस् न, योभन्दा अगाडिको कार्यक्रममा यहाँ आन्दोलन कार्यक्रम हुन्थ्यो, कोण सभा हुन्थ्यो होइन, राजावादीको पनि यहाँ कार्यक्रम भएको थियो।
भइरह।
त्यति बेलाको व्यापार र अहिलेको व्यापारमा के फरक छ ठ्याक्कै भन्नुहोस्।
म फर्स्ट ताली हो,
फर्स्ट टाइम हो तपाईँको यहाँ? ए भनेपछि त कुरै रहेन होइन। तर व्यापार कतिको भएको छ अन्तभन्दा यहाँ अलिक बढी भएको छ के छ?
राम्रै भइरह,
राम्रो भइरहेछ। तपाईँले व्यापार त गर्नुहुन्छ, आफ्नो एउटा निजी जिन्दगी हो यो चाहिँ, तर तपाईँलाई कस्तो लाग्छ नि हर्क साम्पाङ चाहिँ?
राम्रो लाग्छ।
मनपर्छ? ल, उहाँको सबैभन्दा मनपर्ने बानी, उहाँको मनपर्ने व्यवहार, उहाँको नियत, उहाँको चाहिँ स्वभाव कस्तो हो तपाईँलाई, कुन हो मनपर्ने भन्नुहोस् त?
अब यो त सुरु हो, अब बिस्तारै हेर्दै जाउँला नि।
तपाईँहरू चाहिँ प्रधानमन्त्री को भएको हेर्न चाहनुहुन्छ भन्नु त तपाईँहरू ठ्याक्कै?
हाम्रो देशमा सबैभन्दा राम्रो विकास गर्ने मान्छे भए हामीलाई पुग्छ, अरू केही चाहिँदैन।
यो त्यो भन्ने छैन है। त्यो बालेन, रवि, हर्क, कुन बान कुन ठ्याक्कै भन्नुहोस् त नाम।
हामी किसान हो, हामी किसान गरेर खाने हो। अब यो नेताहरूको बारेमा हामीलाई केही थाहै छैन।
दिदीको आम्दानी चाहिँ कति हुन्छ दिदी? आज कति हुने अनुमान गर्नुभएको छ र कति कति हुन्छ एभरेजमा चाहिँ एभ्रिडे?
यो चाहिँ थाहा छैन, म भर्खर सुरु हो, अब आज छु, अब कति हुन्छ अब फेरि थाहा हुन्छ।
ए सुरुवात हो तपाईँको ममफली व्यापारको सुरुवात हो।
हजुर हजुर सुरु हो।
ए यो ममफली किन्नेहरूले, पार्टीका कार्यकर्ताहरूले, सदस्यहरूले के भन्छन्? कन्जुसाइ गर्छन् व्यापार गरेको अथवा व्यापार बढाइदिन चाहन्छन् कि त्यत्तिकै मतलब लान खोज्छन्, के गर्छन् अथवा बार्गेनिङ गर्छन्, के गर्छन्?
नै नै सबै राम्रो गरेर यति हो भनेपछि उहाँले तिरेर लानु भएको, केही गर्नु भएको छैन, राम्रो हुनुहुन्छ, सहज छ।
राम्रै हुनुहुन्छ, व्यापार गर्न सजिलो छ, सहज छ। के छ हर्क साम्पाङको यो क्रेज, श्रम संस्कृति पार्टीको क्रेज कतिको छ आज? धेरै मान्छे हुनुहुन्छ नि आज उपस्थित हुनुहुन्छ नि काठमाडौँमा होइन?
हजुर
यस क्रेज छ।
हजुर, एकदमै धेरै छ, एकदमै धेरै माहौल छ, धेरै भइरहेछ।
तपाईँ कहाँदेखि आउनुभयो भने?
हामी अहिले उदयपुरबाट।
तपाईँ कहाँबाट आउनुभयो दिदी?
उदयपुरबाट।
उतैबाट। कस्तो छ, के छ क्रेज, हर्क साम्पाङको क्रेज कस्तो छ?
एकदमै धेरै छ,
कस्तो लाग्छ उहाँ तपाईँलाई?
एकदम राम्रो लाग्छ।
राम्रो लाग्छ। तपाईँहरू प्रधानमन्त्री बनाउने तयारीमा हुनुहुन्छ?
तयारी हो हामी त।
हामी तयारी छौँ।
कुनै पनि हालतमा प्रधानमन्त्री बन्नु पर्यो हर्क साम्पाङ,
हजुर, एकदम तयारी छौँ हामी। उहाँलाई नै बनाउने हो हामीले। धेरैजना प्रधानमन्त्री आए केही गरेन, अब हर्क साम्पाङमा हाम्रो आश छ।
आशा छ।
हजुर,
श्रम संस्कृति पार्टीले देशको मुद्दा बोक्न सक्छ।
सक्नुहुन्छ उहाँले,
तपाईँ ताप्लेजुङदेखि आएको, ताप्लेजुङदेखि तपाईँ कहिले आइपुग्नु भयो यहाँ बिहान?
ताप्लेजुङदेखि भर्खर आइपुगेको।
भर्खर आउनुभयो है। अनि तपाईँ आउनुको मेन कारण चाहिँ हर्क साम्पाङ नै हो कि हर्क साम्पाङको हर्कवाद हो कि राष्ट्र निर्माणको मुद्दा हो?
हर्क पाँदैन, हर्क साम्पाङको विकल्प कोही छैन नेपालमा अहिलेको लागि।
है, हर्क साम्पाङ नै एकमात्र विकल्प, प्रधानमन्त्री हुन सक्ने व्यक्ति।
हर्क
तपाईँलाई प्रधानमन्त्री बनाउन, उहाँलाई जिताउनको लागि यहाँ आउनुभएको हो, भनेपछि क्रेज बढाउन।
जिताउनकै लागि हो।
हामी उहाँलाई जिताउने नै हो।
हामी ताप्लेजुङ भनेको धेरै टाढो हो, ताप्लेजुङदेखि आएको छौँ यहाँसम्म।
ताप्लेजुङदेखि है। कति दिनमा आइपुग्नुभयो तपाईँ? टाइम लाग्यो होला नि त।
2 दिन लाग्यो
2 दिन लागेर हिँडेर आएर तपाईँ काठमाडौँ आउनुभयो।
हिँडेर गुलेर काठमाडौँ आइपुग्यो।
तपाईँ र्यालीमा पनि समावेश हुनुभयो, र्यालीमा होइन
हामी हर्क साम्पाङको लागि ज्यान हाजिर छ।
है? ज्यान हाजिर छ। अनि र्यालीमा धेरै मान्छे उपस्थित हुनुभयो होइन, यो क्रेजलाई तपाईँले कसरी हेर्नु भएको छ?
यो भनेको अब अहिले भनेको भनिहालेँ होइन, हर्कको विकल्प कोही छैन, हर्क नै हो अहिलेको हाम्रो लागि होइन।
तपाईँ भोजपुरदेखि आउनुभयो, कति दिन लगाएर आउनुभयो?
हजुर, 2 दिन।
2 दिन लगाएर आउनुभयो है पार्टीको लागि।
हजुर, देशको लागि।
पार्टीको लागि कि देशको लागि? तपाईँलाई विश्वास छ कि रवि, हर्क, कुलमान, बालेन एकै ठाउँमा आउन सक्लान् त?
एकै ठाउँमा आएर एकजुट भएर गरेदेखि बनाउला देश, नभए केही पनि हुन सक्छ।
तर राम्रो त हुन्थ्यो, तर आउनु होला कि नआउनु होला तपाईँलाई के लाग्छ नि?
त्यो त अब पछि नै थाहा हुन्छ।
अनुमान लाउनुहोस् न।
अनुमानमा खै आउन सक्ला पनि नसक्ला पनि।
तर हर्क साम्पाङको व्यवहार अथवा हर्क साम्पाङको क्यारेक्टरले चाहिँ एकै ठाउँमा आउँदैनन् कि भन्ने पनि छ एकतर्फको मान्छेको भनाइ।
के क्यारेक्टर छ र हर्क साम्पाङको चाहिँ?
अनि कोहीसँग नमिल्ने क्यारेक्टर छ भन्छन् नि मान्छेहरूले, धेरै बोलिरहने,
खोइ यो चाहिँ मलाई थाहा छैन, यस्तो चाहिँ भन्ने लागेको छैन। खासै धेर बोलेको त थाहा छैन, चाहिँदो कुरामा बोलेर हिँडेछ।
सोसियल मिडियामा त धेरै लेख्नुहुन्छ उहाँले।
लेखाइमा अब उहाँको एउटा केही होला नि, तर मलाई चाहिँ त्यति धेरै थाहा पनि छैन।
जे होस् हर्क साम्पाङ रविसँग मिल्ने सम्भावना छैन त्यसो भए तपाईँले भनेअनुसार रविसँग मिल्ने सम्भावना छैन हर्क साम्पाङ।
म भर्खरै सुरु भएको हो। हजुर, अब रवि लामिछाने बाहिर निस्किने कुरै त थाहा छैन, अनि कसरी मिल्ने त?